नमस्कार, म तपाईँहरूकै साथी रोशन चामलिङ। हाम्रो चाहिँ यो नयाँ टोल समिति गठन भए पश्चात यो हाम्रो पहिलो घरधुरी के कति छ भन्ने हाम्रो जम्मा तिनवटा टोलहरू मिलेर चाहिँ एउटा टियालो बनेको छ है। टेम्के मार्ग, सिवन मार्ग र सुनौलो साम्पाङ मार्ग बनेर चाहिँ नयाँ टियालो बनेको छ। र यो यसको टियालोको विकासको लागि चाहिँ हामी घरलौरी यहाँ नजिक घर नम्बर टिप्दै कति घर छ, कति सङ्ख्या छ र कति परिवार छ भनेर यो हाम्रो टियालोमा चाहिँ कति जनसङ्ख्या रहेछ भनेर पनि टिप्दै हिँड्दैछौँ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै हामी चाहिँ यसरी घरलौरी यसरी डुल्दै हाम्रो यो नयाँ टियालो कमिटीमा चाहिँ कति घर छ भनेर घर सङ्ख्या टिप्दै हामी यहाँ नजिक यो टियालोको अध्यक्ष पदाधिकारीज्यूहरू लगायत सदस्य चाहिँ हामी चार्दैछौँ है। यहाँ टिप्दै हुन्छ है घर नम्बर,
यो ट होइन, ढ नै हो।
घर नम्बर अनि परिवार सङ्ख्या, साथैमा यो टियालोको विकासको लागि लेबी मासिक रु 50 पनि उठाउँदैछौँ है। यो चाहिँ हामी अहिले सुनौलो मार्गतर्फ छौँ है। हामीले यतैबाट आज सुरु गरेको छौँ। यो चाहिँ सुनौलो साम्पाङ मार्ग रहेछ है। हाम्रो यहाँ निता दिदी, ल हेर्नुहोस्। हजुर। हामीले यो जुन हाम्रो तिनवटा टोल मिलेर एउटा टियालो बनेको छ होइन, त्यहाँको समस्याहरूदेखि लिएर अब यहाँको विकासको कामहरू, जस्तै यो बाटो देख्न सक्नुहुन्छ है। यो बाटो अब पिच गर्नु पऱ्यो होइन, यो बाटोको पनि माग उठाउनेछौँ हामी। यतापट्टिको बाटो पनि पिच हुनुपर्ने छ होइन। यो पनि बाटो सानो भए पनि यो लुप भएर गरेर भए पनि यो बाटो चाहिँ पिच गर्नुपर्छ है यो वडाको बजेटबाट। र ओ दाजु यता यता, अनि नमस्कार। अनि त्यसपछि अब मुख्य भनेको सरसफाइदेखि लिएर अब धेरै समस्याहरू हुन्छ होइन। र अब यो हामीले जुन मासिक लेबी उठाएको छौँ है, त्यो चाहिँ कसैलाई अब अपरझट भवितव्यहरू परिआयो भनेदेखि, साह्रो गाह्रो पऱ्यो भनेदेखि त्यो लेबीबाट चाहिँ हामी सहयोग पनि गर्नेछौँ। र वार्षिक रु 3,50,000 बजेट पनि छुट्दो रहेछ यो टियालोहरूलाई, त्यो चाहिँ विकासको, वडाको विकासको लागि। र विभिन्न सिप तालिमहरू आउँछ है, छोरी मान्छेहरूको लागि, महिलाको, पुरुष सबैको लागि होइन, कटिङहरूदेखि लिएर विभिन्न इलेक्ट्रिसियन, फर्निचर होइन, डक्कर्मी सकर्मी के के भन्छ त्योहरू आउँछ। त्यो पनि यो टियालो मार्फत चाहिँ कसले दिने, कसलाई आवश्यक छ भन्ने कुरा पनि हुँदो रहेछ। धेरै कुराहरू हुन्छ होइन। अब पछि अर्को पालिकोमा सुनाउला भनौँला होइन। आज चाहिँ हामी यहाँ नजिक चार्दैछौँ घर लौरी यसरी होइन, कति घर रहेछ अब अन्तिममा म भन्नेछु होइन।
महिलाले हामीलाई नै दुर्गन्धित बनाउँछ। त्यस कारणले तपाईँ हामी सबै जुट्नु पऱ्यो। त्यसको लागि चाहिँ अब यो यिनीहरूले के गर्छ, हामीले के गर्छौँ होइन। तपाईँ हाम्रो आफ्नै कर्तव्य, आफ्नै घर अगाडि सबैजना मिलेर अब यहाँ ठुलो खाल्टा छ, अब फोहोर मैला जम्मा छ, एक्लै अब फाल्न त सकिँदैन, ए मैले मात्रै कति सफा गर्ने भन्ने हुन्छ। तर तपाईँ हामी सबैजना भएर चाहिँ अब सरसफाइ गरियो भने त सबैको बलले अब सरसफाइ पनि हुन्छ र आफ्नो ठाउँ आफै राम्रो पनि हुन्छ। अनि यस कुरालाई हामीले निरन्तर दिँदै हामी चाहिँ अब आजदेखि यो घर सङ्कलन गरेर हामी वडामा अध्यक्षज्यूसँग अब प्रस्ताव राख्छौँ, अब यो मागहरू राख्दै गर्छौँ, दर्ता गर्छौँ। त्यो भएर हामी आज जम्मा भएको छौँ। यस कुरालाई चाहिँ हजुरहरूले पनि हाम्रो कुरोहरूलाई अब स्वीकार्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै मेरो दुई शब्द यहीँ राखेँ। धन्यवाद।
हाम्रो टोलको मान्छेहरू के गर्छ भने त्यो झार काट्छ, के अरे उखेल्छ, ओर्छ, ल्याएर नालामा हालिदिन्छ। अघि त्यो नहाल्न भन्दाखेरि रिसाउँछ है। मेरो घरि उ त्यो हो, मेरो त के अरे हमेसा क्लियर हुन्छ, आफै सफा गर्छु है। म नगरे पनि मेरो बुढियाले गर्छ है। त्यहाँ सबै सधैँ तयारी नै रहन्छ। अनि हामीले यो नाला साला पनि हामीले सबै क्लियर गरिराख्ने। आफ्नो अगाडि क्लियर गर्यो भने अरूले भन्नु पर्दैन नि।
ठिक छ बुवा, अनि
यहाँ मासतिर त्यसो गरेर मैले यसो नगर्नु न भन्दाखेरि उल्टो मुख लाग्यो मलाई हो। अनि त्यो बोकेर आएर सधैँ ब्लक गर्छ, अनि त्यो बाटो ब्लक गरेपछि पानी बाटोमा दौड्छ अनि बाटो बिगारिदिन्छ है।
हाम्रो बुवा सुन्नु त, हाम्रो भएको छ। यहाँको समस्याको बारेमा अलिकति सल्लाह सुझाव दिनु न, हामी त्यो कुरा अगाडि ल्याउँछौँ।
समस्या चाहिँ यस्तो हो कि प्रत्येक यहाँ बाटोको छेउमा बस्ने मान्छेले कुरा बुझ्नु पर्यो कि बाटोमा मैला फोहोर मिल्काउनु भएन, हो कि। अनि त्यो उता घरभित्रको बारी सफा गरेर ल्याएर त्यो झार कसिङ्गार बटुलेर के अरे नालामा हालिदिनु भएन, हो कि। त्यो चाहिँ सबैले सम्झाउनु पर्यो अनि बुझ्नु पनि पर्यो क्या। त्यो चाहिँ समस्या त्यो हो। अर्को कुरा उसले के अरे बाटोमा मैला नफ्याँक्यो भने कागजपत्र, त्यो मिठाईको खोलहरू, त्यो सुर्तीको खोलहरू के के भन्छ नि, त्यो खैनी खाएर यसरी होइन नगरिदियो भने त सफाइ रहन्छ नि।
हजुर एकदम।
हो।
हाम्रो 11 जना पदाधिकारीहरू छौँ। हाम्रो 11 जना पदाधिकारीमा हामीले ट्याम्के, सिवनदेखि लिएर यता सुनौलो साम्पाङ मार्ग भन्नुहुँदो रहेछ यहाँ पछाडि, उहाँहरूलाई समेटेर हामीले सबै ठाउँको अब कार्य समितिहरू राखेका छौँ। उहाँहरू चाहिँ अब त्यसमध्येमा अब उहाँहरूको परिचय पनि एकपल्ट दिन चाहेँ हजुरहरूलाई है। अनि भोलि गएर चाहिँ अब उहाँहरूले अब यो ठाउँको आफ्नो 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 ठाउँबाट पनि काम गर्नुपर्ने हुन्छ।
तपाईँबाटै सुरु गर्नुहोस् न।
त्यस कारणले गर्दाखेरि अध्यक्षमा म हर्कबहादुर मङ्राती है, म त्यहाँ ट्याम्के मार्गबाट, उपाध्यक्षमा सीता रम्चालज्यू हुनुहुन्छ, अनि त्यस पछाडि सचिवमा राजकुमार के अरे बुवालकोटीज्यू हुनुहुन्छ उहाँ। त्यहाँबाट कोषाध्यक्षमा श्री रेणुका राईज्यू हुनुहुन्छ उहाँ। हजुर, अनि त्यस पछाडि हाम्रो सदस्यज्यूहरूमा हुनुहुन्छ सूर्यकुमारी मगरज्यू हुनुहुन्छ।
सूर्य कुमार है, कुमारी
ए सरी, यहाँ माथि सरी सरी, क्षमा पाएँ हजुर, सूर्यकुमार मगरज्यू हुनुहुन्छ यहाँ, होइन सरी, मैले यहाँ अलिकति
सूर्यकुमार
होइन, ठिक छ, त्यहाँ त्यस्तो भयो होला।
मिस्टेक गरेँ होइन। देवी राईज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँबाट हुनुहुन्छ उहाँ। अनि त्यसपछि सीता बोगटीज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस पछाडि देवराज राईज्यू यहाँ माथि माथिल्लो टोलबाट हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ उहाँ।
त्यस पछाडि रोशन राईज्यू हुनुहुन्छ।
दिदी नमस्कार। नमस्कार हजुर, नमस्कार।
यो चाहिँ आफ्नो टोल आफै बनाऊ होइन, पहिला चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो, अहिले चाहिँ आफ्नो टोल आफै बनाऊ। यो सङ्घीयको उपलब्धि नै हो होइन, आफ्नो टोल आफै बनाऊ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास पनि हुँदैछ यहाँनिर।
यो साम्पाङ मार्ग नै हो।
न्यु साम्पाङ मार्ग भनेर लेखिदिनुहोस् न। यो खास त सुनौलो मार्गै छ कि त्यो
अब
कतिजना हुनुहुन्छ?
कतै सुनौलो मार्ग, कतै न्यु सुनौलो मार्ग, कतै सुनौलो साम्पाङ मार्ग, यसलाई चाहिँ अब एउटा बनाउनु पर्यो है
सबै आफू खुसी राख्ने हुन् क्या?
खै पछि अब
अनिता दिदी। यो चाहिँ अब तपाईँहरूको एउटा बनाउनु पर्यो, फेरि त सुनौलो बिहानी मार्ग, अब यतिलाई चाहिँ अब एउटा बनाउनु पर्यो होइन।
त्यो तीन घर चाहिँ सुनौलो एउटा बनाउनु पर्छ क्या यो।
चारवटा रहेछ नि, न्यु सुनौलो मार्ग, सुनौलो बिहानी मार्ग, सुनौलो मार्ग अनि सुनौलो साम्पाङ मार्ग, चारवटा रहेछ, अब एउटा बनाउनु पर्छ। ल यो चाहिँ यहाँको समस्या चाहिँ यो रहेछ है होइन। नाम पनि त अब एउटा पहिचान हो होइन, त्यो पनि अब सुध्रिन आवश्यक छ। चाहिँ सुनौलो मार्गबाट यो सिवन मार्गतर्फ आएको छौँ है। यो माथि मङ्गलबारे माथिको बरपिपल देखिएको होइन, यो ठाडो लाइनलाई चाहिँ सिवन मार्ग भनिँदो रहेछ। पहिला चाहिँ हामी रमाइलो चोक रमाइलो चोक भन्थ्यौँ होइन, अहिले चाहिँ सिवन मार्ग,
ल धन्यवाद। हाम्रो यो ट्याम्के सिवन मार्ग, सुनौलो साम्पाङ मार्ग र
सिवन सुनौलो साम्पाङ मार्ग टोल कमिटी यो हजुर
यता यो सियोनको लुप यतिको एउटा टोल कमिटी बनेको छ र यो सक्सेस र अति नै एकदमै के अरे योग्य योग्य जुन भाइ बहिनीहरू दाजुहरू यो टोल कमिटीमा जुन यो कमिटी एउटा अस्ति सम्पन्न गरेका छौँ।
लुप सिवन लुप त्यहाँ
र पहिलो मेरो भनाइ चाहिँ के भने पहिलो अब एउटा यो मिटिङ बस्नुहोस् फेरि र तुरुन्तै चाहिँ वडा नम्बर 17 मा जुन यो सियोनको यो लुप भन्ने छ त्यहाँ कच्ची बाटो, त्यो एउटा प्रपोजल तयार गर्नुहोस्।
हजुर गरेको
यतापट्टि सुनौलो साम्पाङ के
सुनौलो साम्पाङ मार्ग, सुनौलो साम्पाङ मार्ग।
सुनौलो साम्पाङ मार्ग।
मार्ग त्यहाँ कच्ची छ, त्यसको प्रपोजल तयार गरिहाल्नुहोस्।
हजुर
अनि यो ठाडो बाटोमा हाम्रो यो ढकानी छैन, यो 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 ढलको यसको लागि यो तिनवटा प्रपोजल तयार गरेर है, त्यो प्रपोजल चाहिँ अब यति तपाईँहरूले चाहिँ नापेरै गर्नुपर्छ, यति फिट लामो, यति यति यस्तो यस्तो भनेर भर्सक वडाको इन्जिनियर लिएर है, इन्जिनियर राखेर सँगै हिँडाएर नपाएर त्यो
हजुर
हजुर
प्रपोजल चाहिँ तयार गरेर वडामा दिने, नगरपालिकामा पनि दिने है। अनि यो चाहिँ आउने बजेटमा चाहिँ जसरी पनि पार्नुपर्छ भनेर चाहिँ तपाईँहरूले एउटा पहिलो काम चाहिँ त्यो गर्दाखेरि साह्रै राम्रो। पहिलाको एक्टिभ भइएन, किनभने अध्यक्ष एक्टिभ नभएपछि हामीलाई त, म पनि त्यतिखेर के थिएँ, कोष अध्यक्ष थियो होला, मलाई कोष अध्यक्ष छ भनेर त हिजो अस्ति मात्रै पो सम्झना आयो।
कोसै खडा गर्न सकेन, कोसै खडा गर्न सकेन, त्यही भएर।
त्यहाँ मिटिङको दिन थाहै थिएन, कोष अध्यक्ष त थाहै थिएन।
हजुर,
त्यसो भएको हुनाले तपाईँहरूले अब यो निरन्तर कम्तीमा पनि महिनामा एकताल भेटघाट गर्ने, त्यसको साथमा यसरी उठाउँदै हिँड्दा पनि एउटा एक्टिभ पनि हुने होइन।
हजुर
अनि त्यो के के गर्नुपर्ने कामहरू चाहिँ तपाईँहरूले सल्लाह, हामी चाहिँदैन, तपाईँहरू सल्लाह गरेर आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो यो बिजुली, पानी, अनि यो बाटोघाटो, अनि कहाँनिर के समस्याहरू छ त्यो सबै, अनि सरसफाइका कुराहरू तपाईँहरूले गरिदिए राम्रो हुन्छ। धन्यवाद, धन्यवाद।
हस् धन्यवाद। हस् ल।
ल।
र उहाँ हुनुहुन्थ्यो हाम्रो नरहरि राई सर है। उहाँले चाहिँ विविध आवश्यकताहरूको माग पनि गर्नुभएको छ। उहाँहरूको यो मागलाई हामी सिरोपर गर्दै हाम्रो यात्रा अगाडि बढाउँदैछौँ त। र अहिले चाहिँ हाम्रो यो तिनवटा टोल मिली
होइन, उहाँले राख्नु भएको पनि सही हो क्या। अब यही हामी महिनापछि
टेम्के मार्ग, सिवन मार्ग र सुनौलो साम्पाङ मार्ग मिली एउटा टोल कमिटी गठन भएको छ है। र यो हाम्रो
होइन, उहाँले चाहिँ भन्नुहुन्छ, हुनु त अब सुरुमा कम्मर माथि बनाउनु त गाह्रै हुन्छ।
घर कति सङ्ख्या रहेछ भनेर चाहिँ हाम्रो डुल्ने कार्यक्रम सकिएको छ।
अब भोलि गएर चाहिँ अब यो महिनैपछि अब घुमिरहनु भन्दा कति पैसा गर्नुभन्दा एकैचोटि वर्षको एकैचोटि कोष खडा गर्ने भन्नुहुन्छ 600 खडा गर्ने भन्नुहुन्छ।
यो तिनवटा टोलमा चाहिँ हाम्रो 78 घर रहेछ होइन। र अब 78 घरको चाहिँ हामीले मासिक लेबीहरू उठाएर यहाँनिर हामी देख्न सक्नुहुन्छ होइन। सदस्यहरू साथैमा पदाधिकारीज्यूहरू यहाँनिर देख्न सक्नुहुन्छ होइन।
त्यति छ।
अब हाम्रो चाहिँ यहाँनिर आजको फैसला के कस्तो हुन्छ, निर्णयहरू के के गरिने भन्ने कुरा चाहिँ हामी तयार गर्दैछौँ।
त्यही
को निर्णयहरू के के हुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जनाउनेछौँ है। अब हामी अन्तिम निर्णय यहाँनिर तयार गर्दैछौँ है त।
आज जम्मा 2950 रुपियाँ पैसा उठेको छ। यो के भन्नु, यो टेम्के सियोन होइन, टेम्के सियोन सुनौलो साम्पाङ मार्गको आज यति पैसा उठेको छ, 2950 रुपियाँ उठेको छ।
टोल कमिटी क्याम्पस।
अस्ति 550 रुपियाँ उठेको छ। यसमा हामीले यो खातापाता, यो फिट र यो सबै गर्दाखेरि हामीसँग 325 रुपियाँ खर्च भएको छ, अरू पैसा बचत भएको छ। यो बचत पैसा कसको नाममा राख्ने? अहिले खाता नखोलिन्जेलसम्मको लागि। भोलि खाता खोलिसकेपछि त जसको नाममा खाता खोलेको छ त्यो खाता मेराक्ता भयो। अब आज चाहिँ कोषाध्यक्षकै जिम्मामा छोडिदिनु होला त्यो पैसा, होइन?
ठिक छ, ठिक छ।
ल अर्को मिटिङमा यो पैसा गरौँला। ल धन्यवाद।
के अरे 2080 साल ए 81 साल वैशाख, आज कति गते? वैशाख कति गते? वैशाख 27 गते आज है।
27 गते।
आजको यस के अरे हाम्रो टोल कमिटी यानि कि टिएलओ मिटिङमा उपस्थित हुनुभएका हाम्रो पदाधिकारीज्यूहरू सबैमा नमस्कार। त्यसै गरी हाम्रो टोल कमिटीलाई साथ सहयोग दिनुहुने हाम्रो सुनिता उपरकोटीज्यू, रमिला मङ्रातीज्यू उहाँहरूलाई पनि नमस्कार है। अनि
3050 रुपियाँ तपाईँको जिम्मा है।
आज सर्वप्रथम त म के भन्न चाहन्छु भने आज दिनभर हामीले खटेर एउटा ठुलो उपलब्धि गरेका छौँ। किनभने हामीले यो टोल कमिटी, हाम्रो यो ट्याम्के सियोन सुनौलो मार्गको टोल कमिटीको सबै घर सङ्ख्याहरूदेखि लिएर सबै उपभोक्ताहरूलाई हामीले भेट गरेर उहाँहरूसँग अलिकति धेरै थोरै अब जस यो टोल कमिटी गठनको अर्थहरू पनि बुझाएका छौँ। यसमा तपाईँ हामी सबैलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज दिनभर अग्रत खटेर चाहिँ साथ सहयोग दिनुभएको छ। यसै गरी हामीले फेरि पनि आउँदो आउँदो कार्यक्रमहरूमा पनि सबैजनाले यसरी साथ सहयोग दिनुहुन्छ भन्ने आशा छ। अनि हाम्रो आजको टोल कमिटीले गरेको निर्णयहरूदेखि लिएर आज गरेको कामहरू हामीले अब यो जम्मा 78 घरलाई हामीले कमिटीभित्र अब यसरी डाटा फाइलमा उतारेका छौँ। 78 घरको डाटा फाइललाई हामी भोलि गएर अब वडा कार्यालयमा हामी जस यो ट्याम्के सियोन सुनौलो मार्गको टोल कमिटीलाई हामी वडामा दर्ता गर्छौँ। वडामा दर्ता गरेपछि त्यस पछाडि वडाले नगरमा दर्ता गरिदिनुहुन्छ।
नगरमा दर्ता गरेपछि भोलि गएर हामीले गर्ने कामहरूको लागि अब साथ सहयोग अब वडाले नगरले साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण आशावादी छौँ। र आजको हाम्रो छलफल चाहिँ मुख्य छलफल के छ भने हामीले आज गरेको यो सबै हाम्रो उपभोक्ताहरूको नाम नम्बरहरू पनि हामीसँग त छ। र आउँदो अब हामीले आजको निर्णयले पारित गरे हाम्रो पदाधिकारीहरू सबैको सल्लाह बमोजिम आउँदो जेठ 5 गते शनिबार चाहिँ अब हाम्रो टोल कमिटीको एकदम सबैजना उपभोक्ता सहितको मिटिङ बस्नेछौँ भन्ने हाम्रो छलफल भएको छ। यसै गरी अब यो आउँदो 5 गते शनिबारको दिन दिउँसोको 2 बजे सबैजना उपस्थिति हुने र आफ्नो आफ्नो ठाउँबाट हाम्रो सदस्यज्यूहरू, अध्यक्ष उपाध्यक्षज्यूहरूले चाहिँ सबैलाई जानकारी गराउने मिटिङको लागि। त्यस पछाडि हामी अब फोन पनि गर्छौँ उपभोक्ताहरूलाई। सबैजना भएर हामी मिटिङ बसेर अनि अगाडि कसरी बढ्ने भन्ने छलफल गर्छौँ। त्यसै अब त्यसको छलफल अनुसार अगाडि बढ्नेछौँ भन्ने चाहिँ अब हामी सल्लाह बमोजिम त्यसरी नै अगाडि जाउँ। ल, आजलाई अब बैठक मिटिङ यतिमै अब समाप्त भएको जानकारी गराउँदछु। नमस्कार। अनि आज त ओभर टाइम सहित भयो।